अब चाहिँ पाकिसकेको छ हाम्रो चाउचाउ पनि। मेरो हातमा चाहिँ छ घिउ। निचोर्दा निचोर्दा पुरै पत्तालाई यस्तो भयो। हात पग्लिन लागिसक्यो तर घिउ पग्लिँदैन। खोइ साथीहरू के भएको यो?
ल साथीहरू, अहिले चाहिँ यसो खाना खानु पर्ने हुन्छ। पेट बढेर आजभोलि यस्तो मलाई टेन्सन भएको छ नि हैन। अनि यहाँतिर यसरी खुट्टा राख्छु म पनि के कम भनेर। आफूसँग बेल्ट छँदैछ हैन, मैले पनि बाँधिदिएँ। टक्क खुट्टा अडाएर राख्नलाई यस्तो मजा आउँछ नि हैन।
बात तो सही है।
हेलो नमस्ते, welcome back to my channel. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु होइन। अनि त्यही हो, धेरै दिनपछि नै अलि भ्लगहरू कन्टिन्यू दिन सकिरहेको छैन, राम्रो भनौँ न भ्लगहरू खासै ल्याउन सकिरहेको छैन, त्यही भएर होला भ्युजहरू पनि अलिक कम भइरहेको छ है। अनि तपाईँहरूले प्लिज यसो हेरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो, अनि भ्लगहरू खासै राम्रोसँग ल्याउन सकिरहेको छैन। अनि एउटा अहिले डेसी पनि छ, अनि डेसीमा खासै भ्लग बनाउन टाइम पनि हुँदैन है। अनि त्यही भएर अनि खास अनि यो फोनको पनि प्रब्लम भइरहेको छ है, फोन बिग्रिरहेको छ, त्यही भएर खासै भ्लगहरू ल्याइरहेको छैन। अब अलि पछि फोन किन्ने प्लान गरिरहेको छ होइन, हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन। अनि त्यसपछि चाहिँ सायद फोन लियो भनेदेखि राम्रो राम्रो भ्लगहरू लिएर आउने कोसिस गर्नेछु। अहिलेलाई चाहिँ यस्तै छ होइन। अनि अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ है। अनि अहिले ओटी छैन आज, त्यही भएर चाहिँ यसो रुम जाँदैछु। रुम गएर चाहिँ आज चाहिँ खासै कतै पनि जाँदिनँ होला है। रुम गएर यसो नुहाइधुवाइ गर्नुपर्ने छ, लुगाहरू पनि धुनुपर्ने छ होइन। अनि खाना त सायद दाइले बनाइसक्नु भयो होला, त्यस्तै हो। अहिले चाहिँ अनि म रुम गएर भेट्छु तपाईँहरूसँग। साथीहरू अहिले चाहिँ म रुममा पनि आइसकेँ होइन। अनि रुममा आएर यसो फोन सोन हेर्दै थिएँ। अनि बेड कभर पनि चेन्ज गर्नुपर्ने थियो होइन। अनि आज बल्ल बल्ल बेड कभर चेन्ज गरेँ, तर यस्तो भएर चाहिँ पुरै। अनि बेड कभर चेन्ज गरेँ। अनि पानी पर्दैछ है हल्का फुल्का, बाहिर यसो हेर्न सक्नुहुन्छ। आमामामा हिजो होइन अस्ति बेलुका अनि म भ्लग एडिट गर्दै थिएँ कि, अनि भित्र अलि यहीँ रुममा अलि साथीहरू पनि थियो। अनि मलाई भोइस कभर राख्नुपर्ने थियो भ्लगमा, अनि त्यो बोल्दाखेरि अलि यता डिस्टर्ब हुने भएर अनि बेलुका 7-8 बजीतिर अनि म यहाँ तल गएर बसिरहेको थिएँ कि, अनि त्यहाँ गएर बसेको। अनि पुरा लामखुट्टेले मलाई त है दुइटै खुट्टामा पुरै लामखुट्टेले टोकेर यहाँतिर बसिरहेको थिएँ कि, अनि म यहीँ बसिरहेको थिएँ। अनि लामखुट्टेले टोकेर आम्मा खुट्टा त भतभत पोलेर होइन, चिलाएर पनि अनि पोलेर पनि कस्तो त्यो सिस्नोले पोलाए जस्तो भएको थियो कि यहाँ बसेर। अनि त्यही हो, अहिले चाहिँ म रुममा आएर पनि लुगा भिजाउन बाँकी छ है, भिजाएको छैन। अनि त्यहाँ अलिक भिजाउन बाँकी छ, अनि 2-3 घन्टा भिजाउँछु। अनि त्यसपछि अनि लुगा पनि धुन्छु, अनि नुहाउँछु पनि है, नुहाएको पनि छैन। अनि लुगा एकदमै पसिना आएको छ, तर मेरो जिउमा चाहिँ त्यति धेरै पसिना आउँदैन। अनि हाम्रो केटाहरू छ नि त, अनि सँगै काम गर्ने केटाहरूको चाहिँ एकदमै पसिना आउँछ क्या। अनि दिनभरि उनीहरूको चाहिँ मेरो चाहिँ त्यति धेरै पसिना आउँदैन। अनि काम पनि त्यस्तै छ नि त। अनि मलेसियामा अब कति गर्मी छ भन्ने त तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि साह्रै गर्मी छ। अनि काम चाहिँ हाम्रो एसी छैन, फ्यान स्यान पनि छैन। अनि बाहिरभित्र गरेर यसो यता कामहरू गर्नुपर्ने हुन्छ होइन। फोहोर त्यतिकै छ, अनि काम पनि त्यस्तै छ। अनि अलिकति काम गऱ्यो भनेदेखि यस्तो पसिनै पसिना हुन्छ होइन। ए केटाहरूको त दिनभरि अनि पसिना त्यस्तै पसिना आउने खाले जिउ रहेछ होइन। अनि दिनभरि उनीहरूको त झन् पसिना सुक्नै पाउँदैन कि लुगाबाट, त्यत्तिकै भइरहेको हुन्छ। अनि मेरो पनि त्यस्तै हो। अनि अहिले चाहिँ पसिना पसिना भइरहेको छ। अहिले चाहिँ अहिले एकछिनमा नुहाउँछु, लुगा पनि भिजाउनु छ होइन। अनि 1-2 घन्टा लुगा भिजाएर अनि लुगा पनि धुन्छु, अनि नुहाउँछु पनि होइन। अनि अहिले चाहिँ यसो हल्का भोक लागिरहेको छ है, आजभोलि पेट पनि यसो बढिरहेको छ होइन। तर के गर्नु, पेट बढे पनि अहिले भोक लागिरहेको छ। यसो किचनतिर जान्छु, के रहेछ यसो बनाएर यसो हल्का थोरै खानुपर्ने हुन्छ है। त्यही भएर यसो भ्लग हेर्दै गर्नु होला भन्न चाहन्छु। र वेट वेट, र एउटा कुरा तपाईँहरूलाई चाहिँ मैले भन्नै बिर्सेछु होइन।
र आजबाट चाहिँ मेरो डे सिफ्ट सकिसकेको छ होइन। आज फ्राइडेको दिन होइन, आज पनि ओटी थिएन, हिजो पनि ओटी थिएन। अनि आजबाट चाहिँ मेरो डे सिफ्ट सकिसकेको छ। अनि भोलि बेलुकै हो सन्डेको ड्युटी गर्न जानु पर्ने हुन्छ होइन। अनि भोलि बेलुकाबाट चाहिँ मेरो नाइट ड्युटी सुरु हुन्छ र तपाईँहरूलाई यसो भ्लगहरू पनि ल्याउने कोसिस गर्नेछु होइन। भन्दै अब चाहिँ म यसो किचनतिर लाग्नुपर्ने हुन्छ।
र साथीहरू होइन, अनि मसँग चाहिँ अहिले यो करेन्ट नुडल्स एउटा रहेछ अनि यो पनि रहेछ होइन। यो दुइटालाई चाहिँ मैले मिक्स गरेर चाहिँ बनाउनेवाला छु, तर हामी जो नबनाइकन यतिकै सुक्खा खान्छौँ है। अनि यहाँ चाहिँ पानी तताएको छ, अनि टक्क यो पानी तताएर यसमा हाल्नुपर्ने हुन्छ। ओहो, किनकि अब यो भाँडामा ततायो भने चाहिँ छिटो हुन्छ नि त, ग्यासमा अलि टाइम लाग्छ होला भनेर त्यसमा तताइदिएको थिएँ। आज चाहिँ यो दुईवटा मिक्स गरेर बनाउनेवाला छु, खोइ कस्तो हुन्छ।
र साथीहरू मैले चाहिँ चाउचाउ यसरी बनाएँ होइन। खासमा सुक्खा बनाउनु खोजेको थिएँ तर लास्टमा यस्तै बनाइदियो। अब चाहिँ पाकिसकेको छ हाम्रो चाउचाउ पनि। र दाइले पनि भन्नुभयो क्या खाना खाने होइन भन्नु थाल्यो होइन। अनि दाइको नाइट ड्युटी छ नि त, त्यही भएर अनि खानासँगै खाइदिउँ न त भनेर सातै नबजिकन अब चाहिँ खानासँग खाना लगाएको छौँ। र मेरो हातमा चाहिँ छ घिउ, त्यो पनि नेपालबाट ल्याएको है। अनि निचोर्दा निचोर्दा पुरै बोतलै यस्तो भइसक्यो, अहिले चाहिँ सकिन लागेको छ। यसलाई चाहिँ हल्का तताउनु पर्ने हुन्छ अनि त्यसपछि खानामा टक्क हालेर खानुपर्ने हुन्छ है। ड्युटीबाट आएर भोक लाग्यो भनेर खाजा बनाउन थालेको होइन। अनि खाना पनि पाकिसकेको रहेछ। तिनैजना बसेर यसो खाना लगाएको छौँ। यहाँ चाहिँ दाइले अम्लेट बनाउनु भएको छ है। अनि म चाहिँ घिउ तताउँदैछु, हात पोलिरहेको छ आगोले। हात पग्लिन लागिसक्यो तर घिउ पग्लिँदैन खोइ साथीहरू के भएको यो?
जति तताए पनि हुँदै हुँदैन त, के भएको हो साथीहरू। अब चाहिँ सायद भयो होला। र हाम्रो आम्लेट पनि रेडी भइसक्यो। अझै भएको छैन हौ, फेरि तताउनु पर्ने हुन्छ यसलाई चाहिँ। तताएको हुँदै भएन त, फेरि एक लट तताउनु पर्ने हुन्छ है। यसरी राखौँ। अहिले चाहिँ पुरै बोतलै यस्तो कालो भइसकेको छ होइन, तताउँदा तताउँदै अब चाहिँ सायद भयो होला। दाइले चाहिँ यहाँ साइडबाट धेरै नहाल्नु भनेर भन्दै हुनुहुन्छ होइन, थोरै थोरै खानुपर्छ भनेर भन्नुभएको छ। अब चाहिँ यसो टक्क घिउ हालेर होइन खाना खानुपर्ने हुन्छ। ल साथीहरू अहिले चाहिँ यसो खाना खानुपर्ने हुन्छ। तपाईँहरूले खानुभयो कि भएन होइन। हाम्रो दाइले चाहिँ खुर्सानी खानुहुन्न, तर दाइकै भागमा परेछ, त्यही भएर मलाई हालिदिनु भयो होइन। म चाहिँ अलिकति बढी नै खान्छु होइन। अनि सुरुमा चाहिँ चाउचाउ खानुपर्ने हुन्छ है, खाजाको लागि भनेर बनाएको थियो होइन चाउचाउ चाहिँ। अनि अहिले चाहिँ खानासँगै खाँदैछु।
चाउचाउ हाल्यौँ।
ल साथीहरू हामी चाहिँ खाँदैछौँ होइन, तपाईँहरूले खानुभयो कि नै?
ल साथीहरू अहिले चाहिँ 7 बजे नै टन्नै भात खाए होइन। पेट पनि यत्रो भइसकेको छ, पेट बढेर आजभोलि यस्तो मलाई टेन्सन भएको छ नि होइन। यसो हेर्दा पनि कस्तो नसुहाउँदो देख्छ क्या। अनि जिउ बढेको छैन, पेट मात्रै बढेर यस्तो उ भइरहेछ। अनि अरू बेला चाहिँ खाना खान्छु भन्यो, अनि सरी पेट घटाउँछु भनेर खाना थोरै खानु पऱ्यो भनेर सोचिरहेको हुन्छ। अनि अब भनौँ न बाहिरतिर घरमा काम गरेर आएको हुन्छ, अनि रुममा आएपछि चाहिँ ए गोली मारिदिएँ भनेर टक्क एक थाल बजाइदिन्छु क्या। अनि पेट लागेर तनाव भइरहेछ। अनि बाहिर यसो हेरेको चाहिँ बाहिरको भ्यू चाहिँ पुरै होइन के भन्छ येल्लो खालको भइरहेछ है आकाश। यसो अनि हेरिदिनु पर्ने हुन्छ, तर यो सिसै खुल्दैन, त्यही नै झ्याउ छ क्या। ल साथीहरू अहिले चाहिँ अब यसो एकछिन आराम गर्नु पर्ला होइन। खाना खाने बित्तिकै त के यसो नुहाइधुवाइ लुगा धुनु होइन, एकछिन यसो आराम गर्नुपर्ने हुन्छ। अनि लुगा धुनुपर्ने छ, अनि नुहाउनु पनि पर्ने छ। अनि आज त यस्तै हो, कता पनि जाँदिनँ म होइन, यसै रुममा बस्ने।
अनि त्यस्तै चल्छ।
र साथीहरू है, मेरो चाहिँ खाना खाएपछि मेरो नराम्रो बानी भनेको चाहिँ यही हो कि होइन, खाना खाने बित्तिकै चाहिँ म ओछ्यानमा आएर बेडमा आएर पल्टिहाल्छु क्या, यसरी पल्टिन्छ होइन। अनि यहाँतिर यसरी खुट्टा राख्छु, त्यहाँ यसरी बेल्ट माथि यसरी बाँधेको छ होइन, यसरी राख्ने हो अनि मोबाइल हेरेर बस्छु क्या। मेरो चाहिँ नराम्रो बानी भनेको यही छ, त्यही भएरै पेट लाग्यो हो कि जस्तो लाग्छ होइन। अब भन्न त भनेको सुनेको थियो, खाना खाने बित्तिकै सुत्नुहुन्न, एकछिन यसो अब बस्नुपर्छ, पल्टिनु हुँदैन भनेर सुनेको थियो। तर अरू साथीहरू त खाना खाएर एकछिन एक डेढ घन्टा, एक डेढ घन्टा रे आधी घन्टा एक घन्टा जतिको चाहिँ अब बाहिरै किचनमै उता बस्छ नि त, अनि उतै बसेर यसो मोबाइल सोबाइल हेरेर बसिरहेको हुन्छ। तर म चाहिँ खाना खाने बित्तिकै ओछ्यानमा पल्टिहाल्नुपर्छ क्या, यही चाहिँ मेरो नराम्रो बानी छ होइन। अहिले चाहिँ त्यही हो, पल्टेर यसो हल्का एडिटिङ गर्नुपर्ने हुन्छ भ्लगहरू होइन। अनि आज त सायद आज त हाल्न भ्याउँदिनँ, अब यो आजको भ्लग चाहिँ भोलि स्याटरडेको दिन हाल्नेछु।
र मेरो यसरी यो बेल्ट यसरी बाँधेको आइडिया कहाँबाट सिक्नुभयो भनेर होइन सोच्नुभयो होला। मैले चाहिँ यतै रुमबाटै सिकेको होइन, उता पनि बाँधेको छ, उता पनि बाँधेको देख्नुभयो होइन, उता पल्लो रुमतिर पनि बाँधेको रहेछ है। म पनि के कम भनेर आफूसँग बेल्ट छँदैछ होइन, मैले पनि बाँधिदिएँ।
र तपाईँहरूले पनि बाँध्नु भएको छैन भनेदेखि चाहिँ आजैबाट बाँध्न सुरु गर्नु होला है त बेल्ट। अनि टक्क खुट्टा अडाएर राख्नलाई यस्तो मजा आउँछ नि होइन।
बात तो सही है।
ल साथीहरू, अहिले चाहिँ यसो होइन, म चाहिँ यसो ढल्केर भिडियोहरू एडिटिङ गर्दै थिएँ होइन, अनि भ्याएको छैन। अनि तर 8:30 भइसक्यो होइन, अहिले 9 बजे ओटी गरेर आउने साथीहरू आउँछ नि त। अनि त्यसपछि उनीहरूलाई पनि यसो बाथरुम टोइलेट होइन, बाथरुम यसो पालो दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ म सुरुमा गएर लुगा धुन्छु अनि नुहाइधुवाइ गरेर अनि त्यसपछि बल्ल एडिटिङ गर्नलाई बस्छु होइन। अनि खाना पनि खाइहाल्यो होइन, अनि एडिटिङ गरेर बस्नुपर्ने हुन्छ। अनि त्यो सकाएर अनि आज चाहिँ हाल्दिनँ, भोलि मात्रै हाल्छु होइन। अनि आजको लागि यति नै गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो होला तपाईँलाई कमेन्ट गरिदिनु होला होइन। भन्दै सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला। अनि भ्युज एकदम कम भइरहेको छ होइन, 40-50 गर्न पनि गाह्रो भइरहेछ है अहिले। कमसेकम दुई सय, दुई, तिन, दुई चार सय त पुग्थ्यो नि त पहिला त, अहिले त्यति पनि पुगिरहेको छैन। त्यही भएर यसो सेयर पनि गरिदिनु होला साथीभाइहरूलाई। अनि मेरो चाँडै नै 1K complete गरिदिनु होला भन्न चाहन्छु होइन सब्सक्राइबर। अनि त्यही हो, आजको लागि यति नै गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद साथीहरूलाई होइन। यति भन्दै बाई अल।